Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। In association with Dish Home, खुसीको connection.
Dish Home, खुसीको connection.
Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor, Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner, LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि। Skin care partner, Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion, थमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner, Yeti Carpet. Yeti carpet किन्दा पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। एसोसिएट स्पोन्सर, महालक्ष्मी पेन्ट, अब रङ्गिनेछ नेपाल। पर्ल प्रिमियम कतरनी राइस, खाना खेर नफालौँ। बोरो plus antiseptic cream.
Boro plus एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro plus.
Fun partner, Everfun.
सबैको एउटै रोजाइ, chocolate Everfun.
Noodles partner, Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner, Foodmandu. Biscuit partner, Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner, Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Home appliances partner, Baltra.
Baltra, complete range of big and small appliances. Live your home.
Voting partner, Momo app, music and movies. Furniture partner, Mangal Decor.
A shop for premium range of Indian Royal solid wooden and carving furniture.
LED partner, Pixel Touch. Studio partner, Tokha Film Studio. Recruitment partner, Srijana Sutra. Mobility partner, Pathao. Hospitality partner, Hotel Green Horizon and Restaurant. Jewellery partner, Karnika. Clothing partner, Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.
भविष्य उसैको हुन्छ जसले वर्तमानमा मेहनत गर्छ। त्यस्तै मेहनती र प्रतिभाशाली 12 भाइ बहिनीको साथमा हामी फेरि उपस्थित भएका छौँ। Welcome to Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
त्यस्तै हाम्रो जजेसलाई पनि स्वागत गरौँ।
Grand jury, how's the energy?
स्वागतकै क्रमलाई निरन्तरता दिँदै लागौँ हाम्रा विशेष अतिथितर्फ। एकजना यस्ता कलाकार जसको एउटा दुईटा होइन, सबै गीत सबै उमेर समूहका दर्शक श्रोताबीच उत्तिकै चर्चित छ।
नेपाली लोकदोहोरीलाई सबैको रुचिको विधा बनाउन सक्षम एकजना यस्ता कलाकार जसले नेपाली गीत सङ्गीतलाई मनोरञ्जनको माध्यम मात्र होइन, सामाजिक सचेतनाको बाटो पनि बनाउनु भएको छ। हरेक कामलाई अर्थपूर्ण बनाउन रुचाउने यी कलाकारको परिचय सङ्गीत साधकको रूपमा मात्रै सीमित छैन। उहाँ एक कुशल निर्देशक, कलाकार र शब्द शिल्पी पनि हुनुहुन्छ।
आउनुहोस्, बेजोड तालीले स्वागत गरौँ बहुप्रतिभाशाली हामी सबैका प्रिय कलाकार प्रकाश सपुतलाई।
हे भेट भयो झमक साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो।
गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोभो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
Thank you, everyone. You may get back to your seat. Thank you so much. That was wonderful. Prakashji, welcome to Saregamapa Little Champs Nepal.
धेरै धेरै स्वागत छ तपाईँलाई।
भाइ बहिनीहरूको मञ्च हो, त्यही भएर म यता चाहिँ पहिला लागेँ। हाई, हामी साथी बन्ने?
हुन्छ।
के नाम हो हजुरको?
मेरो नाम प्रविष्टि सापुट।
कसको छोरी हो रे हजुर?
म प्रकाश सापुट।
हो, हजुरले अनि सारेगमप हेर्नु भएको छ?
हेरेछु।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
हजुरलाई नि हाम्रो यहाँको सबैजना दाइ दिदी मध्ये फेभरेट कन्टेस्टेन्ट को हो?
मलाई उहाँ दिदी मनपर्छ।
जिग्मे दिदी? ओ, तपाईँ गीत गाउनुहुन्छ? कसको गीत गाउनुहुन्छ?
ड्याडीको।
हामी त ड्याडीको सुनौला भनेर बसेको, यहाँ छोरीले नै ओभरटेक गर्ला जस्तो। कुन गीत आउँछ ड्याडीको हजुरलाई?
सबै गीत आउँछ।
तपाईँको सबै गीत हामी एकछिनमा सुन्छु। हस्, रेडी हुनुहोस् ल हजुर।
हस्।
प्रकाशजी, how are you? के छ यहाँको हालखबर सबैभन्दा पहिला?
एकदम ठिकठाक छ। अहिले बिस्तारै मेला महोत्सवहरू भइरहेको छ र धेरै पछि लगभग 2 वर्षपछि चाहिँ फेरि अडियन्सहरूसम्म पुग्ने, जनताहरूसँग पुग्ने, उहाँहरूको दुःख सुख हेर्ने, आफ्नो गीतहरू फिलिङ्सहरू सेयर गर्ने मौका पाइराखेको छ।
हजुर।
तपाईँको गलबन्दी च्यातियो पनि सुने, तपाईँले यो गीत गाएर पनि होइन मेरो मन छुनुभयो। त्यसपछि फेरि कुरा बुझ्नुपर्छ कुरा बुझ्नुपर्छ भनेर गाउनुभयो, फेरि मन छुनुभयो। यसरी सबको मन छुनलाई के गर्नुपर्छ?
मन छुनलाई मनबाटै काम गर्नुपर्छ जस्तो लाग्छ।
नो वन्डर यहाँका हरेक कामहरू प्रोभाब्ली यहाँले मनबाट गर्नुभएको कारणले गर्दा होला कीर्तिमान रच्न सफल छ अहिलेसम्म। यहाँलाई शुभकामना आगामी दिनको लागि र बाँकी कुराकानी आज भोलिको श्रृङ्खलाभरि नै जारी राख्नेछौँ। Thank you so much.
Thank you. एकदमै उत्साहित छु, रेगुलर रूपमा हेर्दै आइरहेको थिएँ कार्यक्रम चाहिँ र आज सँगै प्रत्यक्ष प्रस्तुति हेर्नको लागि म एकदमै उत्साहित छु। सबैजना अल the best. मलाई आशा छ आजको कार्यक्रम मेरो लागि पनि एकदमै सम्झना योग्य हुनेछ। Thank you.
हामी प्रयास गर्नेछौँ यहाँलाई त्यो सम्झना प्लिज। सो गत हाम्रो ग्रान्ड जुरी र जजेसले दिनुभएको मार्क्सको आधारमा तयार भएको सिद्धार्थ ब्याङ्क लिडर बोर्ड हेरौँ पहिला। यो त भयो ग्रान्ड जुरी र जजेसले दिनुभएको मार्किङको आधारमा तयार भएको सिद्धार्थ ब्याङ्क लिडर बोर्ड। यहाँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई दिनुभएको भोटिङको आधारमा यो हप्ता हाई स्कोरर को हुनुभएको छ र बटम थ्रीमा को को पर्नु भएको छ? We have got the QC. So यो हप्ता यहाँहरूले पठाउनु भएको भोटको आधारमा हाईएस्ट स्कोरर बन्न सफल हुनुभएको छ
अरुण सुनार।
Congratulations, Arun.
हाम्रो अरुण सुनारले प्राप्त गर्नुभएको छ एभर फनको तर्फबाट आकर्षक gift hamper.
Tasty gift hamper actually. र त्यसै गरी हाई स्कोरर बन्ने लगत्तै यहाँले प्रभु पेको फन्ड ट्रान्सफर मार्फत प्राप्त गर्दै हुनुहुन्छ नगद रु कति कति? 25,000 रुपियाँ, जुन हामी तपाईँको अकाउन्टमा फन्ड ट्रान्सफरमा जाउँ। And here we go. Done! Congratulations!
साथै अब यहाँहरूले प्रभु पे मार्फत आफ्ना फेभरेट कन्टेस्टेन्टलाई पनि भोट गर्न सक्नुहुनेछ।
Thank you so much, Arun, and congratulations. अब भने समय भएको छ यो हप्ता यहाँहरूको कम भोट पाएका कारण बटम थ्रीमा पर्नुभएका तीनजना प्रतिभाशाली कन्टेस्टेन्टको नाम रिभिल गर्ने। यो हप्ता अगेन बटम थ्रीमा we have Jayanta Madhav Barali,
Diya Sonar,
Jigme Choki Ghising. उहाँहरू तीनजना मध्येबाट एकजनालाई हामी भोलिको श्रृङ्खलामा विदाई गर्नेछौँ। सो हाई स्कोरर अरुण सुनारसँगै हामीले बटम थ्रीको नाम पनि रिभिल गरिसकेका छौँ। बाँकी क कसले कुन कुन स्थान ओगट्नु भएको छ, let's have a look यो हप्ताको सिद्धार्थ ब्याङ्क लिडर बोर्डमा। यो जर्नी रोमाञ्चक त छ, सँगसँगै हरेक हप्ता एकजना प्रतिभाशाली प्रतिस्पर्धीलाई विदाई गर्नु पर्दाखेरि जेनरली हामी रोएर विदाई गर्छौँ, तर यो मञ्चले अब भने हामीलाई यति कुरा चाहिँ सिकाइसकेको छ कि यो धरातलबाट बाहिर अझ फराकिलो धरातलमा उहाँहरू जाँदै हुनुहुन्छ, यहाँहरूसम्म आइपुग्दै हुनुहुन्छ। सो will be celebrating यो एलिमिनेसन पनि। विथ that, यो मञ्चले छोटो समयमा दिने अवसर र सफलता सायदै अन्त कतै पाइएला होइन। आज हाम्रा टप 12 कन्टेस्टेन्टले पनि यस्तै एउटा अवसर र चुनौतीको सामना गर्दैछन्।
देशका मोस्ट इन्सपायरिङ सेलिब्रिटी सिङ्गर्ससँगै एउटै मञ्चमा प्रस्तुति दिने अवसर र चुनौती प्रोफेसनल सिङ्गिङको लेभल म्याच गर्ने।
वेल, इमेजिन गर्नुहोस् न होइन, एकापट्टि इन्सपायरिङ सेलिब्रिटी सिङ्गर्स, अर्कोपट्टि एन्टरटेनिङ हाम्रा टप 12 कन्टेस्टेन्टहरू। This is going to be really interesting. With that, आउनु सुरु गरौँ आजको पहिलो प्रस्तुति।
आजको पहिलो प्रस्तुति छ असाध्यै हिसी परेको एकदम मिठो गीत गाउने प्रयुष गौतम र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ हाम्रो धुरन्धर ग्रान्ड जुरी मध्येका एक विश्व नेपाली।
Wow, what an energy! Well, Vishwaji, अभियसली धेरै पछि मञ्चमा यहाँले प्रस्तुति दिनुभएको हेर्न सुन्न पाइयो।
हजुर। हजुर।
Thank you so much for this honor.
Most welcome, most welcome.
And with that, अब प्रयुषसँगको यो प्र्याक्टिस सेसनमा यहाँले उहाँको अलिकति अब रोमाञ्चक पक्षहरू केही त पत्ता लगाउनु भयो होला।
हजुर, एकदमै।
के छ त्यस्तो?
खास कस्तो भन्दाखेरि अलिकति यो अलिकति हाँसेर गाउनुपर्ने अलिकति खालको गीत थियो होइन। अनि प्रयुषलाई चाहिँ जहिले पनि मैले गाउँदाखेरि अलिकति हाँस्नु है, हाँसेपछि झन् एक्सप्रेसन आउँछ भनेर मैले भनेको थिएँ, तर ऊ गाउँदा गाउँदै सिरियस भइहाल्ने के होइन। त्यो कारणले गर्दाखेरि अब यो कुरा अब पछि उसले सिक्दै जान्छ होइन।
अनि यस्तो गाह्रो गीत गाउन लगाएर हाम्रो हँसिलो प्रयुषलाई होइन Prayush, thank you so much Vishwaji, धेरै पछि यहाँलाई लाइभ सुन्न पायो।
Most welcome, most welcome, most welcome. Thank you, thank you, thank you.
Thank you so much. Thank you Vishwaji.
Thank you Vishwaji.
Okay, so आजको तपाईँको प्रस्तुतिको लागि हाम्रो ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ हेर्ने?
हेर्ने।
ल,
ल हेरौँ।
80, 90, 93।
80, 90, 93%।
Thank you.
93%.
Okay, grand जुरीको तर्फबाट 93% प्राप्त भएको छ हाम्रो प्रयुषलाई। अब जजेसकोबाट कति मार्क्स आएको छ हेरौँ न।
8 from new sir,
Thank you sir.
8 from Indiraji,
Thank you ma'am.
and another 8 from Kali sir. So
Thank you sir.
Okay, अब टोटल स्कोर हेरौँ न। Total score 43।
43.
Thank you.
So यो डिम्पलवाला भाइले कस्तो गायो भनेर अर्को डिम्पलवाला जजलाई सोधौँ न त, काली सर।
प्रयुषको कन्फिडेन्स जहिले पनि राम्रो हुन्छ, एकदम क्युट ह्याप्पी बच्चा हो होइन। अनि विश्वसँग गाउँदाखेरि एनर्जी पनि म्याच भइरहेको थियो, सबै कुरा म्याच भइरहेको थियो। बिचमा चाहिँ अलिकति अल्मलियो है, या दुईजनाले गाउँदाखेरि त्यस्तो हुन पनि सक्छ, तर ठिक छ। तैपनि प्रयुषले जे गर्नुपर्ने त्यो गरिहाल्यो। डेफिनेटली तपाईँले अझ योभन्दा पनि इम्प्रुभ गर्नुहुन्छ भन्ने चाहिँ मलाई आश छ। यस्तै गाउँदै जानु होला है त।
Thank you sir. हस्।
इन्दिराजी।
प्रयुषले राम्रो अटेम्प्ट गरेको हो, किनभने सुन्दा हामीलाई के लाग्छ, फास्ट नम्बर छ, जली नम्बर छ, यतिकै गायो भने त भइहाल्छ नि जस्तो लाग्ने मात्रै हो है।
हजुर।
यस्तो एनर्जेटिक गीतको लागि हाम्रो आवाजमा पनि त्यो एनर्जी सुनिनुपर्छ। यस्तो रोमान्टिक, त्यसमाथि पनि रिदमिक फास्ट नम्बरको एकदम च्यालेन्जिङ पोइन्ट भनेकै त्यो ह्याप्पिनेस, एक्साइटमेन्ट आवाजमा आउनुपर्छ। त्यसमा चाहिँ अलिकति कमी फिल भयो। फेरि गाउनुभएको कसले, अब हाम्रो विश्वजीले गाउनुभएको है, one of the finest singers we have होइन नेपालको। तर I think तपाईँले धेरै कुरा सिक्नुभयो।
Thank you ma'am.
Okay, new दाई।
एकदम एनर्जी चाहिने गीत हो यो है।
हजुर।
अलिकति तिमीले सुरुमा ट्राई पनि गरेको हो, अनि बिचबिचमा अलिकति छ नि यो छिटो छिटो गाउनुपर्ने गीत भएर अलिकति तिम्रो अलिकति त्यति टाइट चाहिँ भएन कि होइन।
हजुर।
यस्तो गीतहरू एकदम टाक टाक बिटमै आएको राम्रो। यो स्केल पनि ड्रप गरेको
स्केल ड्रप गरेको
हो। म चाहिँ नि यो दर्शकलाई हरूलाई म के भन्न चाहन्छु भने कहिलेकाहीँ अब विश्व नेपालीले हाम्रो प्रयुषको सजिलोको लागि उसले स्केल ड्रप गरेर उसले गायो होइन, अनि कहिलेकाहीँ अडियन्सलाई कस्तो सुन्न सक्छ भनेदेखि विश्व नेपालीले भन्दा त प्रयुषले नै राम्रो गायो भने नि, तर त्यो होइन। त्यस कारणले उसको अलिकति विश्वको पनि अलिकति एनर्जी अलिक कम कम जस्तो सुनेको थियो है। है विश्व नेपालीसँग तिमी धेरै कुरा सिक्न सक्छौ है।
हजुर।
यसरी सिक्दै जाने त हो नि होइन।
हजुर।
हरेक कुरा चाहिँ छ नि, कोही पनि पर्फेक्ट छैन नि होइन।
Thank you sir.
Prakashji,
प्युठानमा विश्वजी र म एउटै स्टेजमा सँगै थियौँ। त्यहाँ चाहिँ 22,000 मान्छेले टिकट काट्नु भएको थियो र त्यहाँ पास सास यताउति गर्दाखेरि करिब 30,000 मान्छेहरू हुनुहुन्थ्यो र विश्वजीले त्यो गीत गाउँदाखेरि त्यहाँ लगभग भूकम्पै जाला जस्तो भएको थियो। त्यति धेरै मान्छेहरूले इन्जोय गरेका थिए, म पनि इन्जोय गरेका थिएँ। आज प्रयुषजीले गाउँदा चाहिँ मलाई कस्तो फिल भयो भने सारेगामा लिटिल च्याम्पको प्रयुष आएको छ अरे भनेर म चाहिँ मेरो छोरी लिएर त्यही 30,000को बिचमा बसेर उसलाई हेरिरहेको जस्तो फिल भयो मलाई चाहिँ।
Thank you sir.
So मलाई लाग्छ त्यो दिन धेरै टाढा पनि छैन। All the best.
Thank you sir.
हाम्रा कन्टेस्टेन्टहरूलाई सजिलो तरिकाले यहाँले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिर संसारभरबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
नमस्कार, म प्रयुष गौतम। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 11 टाइप गरेर पठाउनुहोस् 33001मा र मलाई धेरै अगाडि बढ्नु छ, मलाई भोट गरिदिनु होला प्लिज।
र भोटिङ लाइन खुल्ला रहने समय हो सोमबार मध्याह्न 12 बजेसम्म।
तपाईँले यस्तो मिठो तरिकाले प्लिज भन्नुभएको छ, टन्न भोट आउँछ होला पक्का। नेक्स्ट विक चेक गर्ने ल। हस् प्रयुष, Thank you.
हस्। Thank you.
Thank you Prayush, thank you.
यहाँहरूले अनुमान लगाइसक्नुभयो आजको यो श्रृङ्खला र भोलिको श्रृङ्खला कति एक्साइटिङ हुनेवाला छ भनेर, किनकि आज हाम्रो कन्टेस्टेन्टहरूले ग्रान्ड ज्युरीसँग आफ्नो पर्फर्मेन्स दिने अवसर प्राप्त गर्नुभएको छ। आगामी प्रस्तुतिहरू कस्ता हुनेछन् त्यो हामी देखाउनेछौँ।
र अब फेरि यो स्पिड जुन हाम्रो भइराखेको छ अहिले, फेरि ब्रेक लिनुपर्ने समय आएको छ रिमाजी। It's Real Fruit Power break time भएको छ है दर्शकवृन्द।
सारेगमप लिटल च्याम्प्स नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, more music, more movie. Download now.
Welcome back after the break. You're watching Real Fruit Power presents Saregama Little Champs Nepal, powered by Siddhartha Bank.
आजको श्रृङ्खला टप 12 ले हाम्रो ग्रान्ड जुरीसँग प्रस्तुति दिने विशेष श्रृङ्खला हो र यो विशेष श्रृङ्खलामा अतिथि पनि त विशेष हुनु पर्यो नि, होइन? हामी बीच हामी सबैले रुचाएका बहुप्रतिभाशाली प्रकाशजी उपस्थित हुनुहुन्छ। प्रकाशजी, नानु कता गयो? जाडो भयो उसलाई? रियल फ्रुट खान गएको हो, फ्रुट जुस?
हो, उसलाई भोक पनि लाग्यो अनि जाडो पनि भयो, त्यही भएर।
ठिक छ, हामी यात्रा कन्टिन्यू गर्छौँ।
प्लिज।
आउनुहोस्, बेजोड तालीका साथ हामी नेक्स्ट पर्फर्मेन्सको लागि मञ्चमा स्वागत गरौँ the winning man Rabi Odh र प्रस्तुतिका लागि उहाँलाई जोइन गर्दै हुनुहुन्छ
दिया लुइटेल।
मुख मिठायो गोटाले, आहा गोटाले।
हो मुख मिठायो गोटाले, सुवा मन मिठायो तम्रै फोटाले, सुवा मन मिठायो तम्रै फोटाले,
कसम मन मिठायो तम्रै फोटाले। आहा।
ओठ मुनि ओठ टोकेको हो दाँतैले,
ए होइ दाँतैले।
हो छुँदा पनि दाग लाग्छ कि हातैले,
ए होइ हातैले। ओठ मुनि ओठ टोकेको दाँतैले, छुँदा पनि दाग लाग्छ कि हातैले।
हो मुख मिठायो गोटाले, सुवा मन मिठायो तम्रै फोटाले,
सुवा मन मिठायो तम्रै फोटाले, कसम मन मिठायो तम्रै फोटाले। मन परेरै हो नि पिरती मिसाको, पिरिम मिसाको, तिमी नै त मेरो त्यो मोनालिसाको, हो।
हो मन परेरै हो नि पिरती मिसाको, तिमी नै त मेरो त्यो मोनालिसा हो।
हो मुख मिठायो गोटाले, सुवा मन मिठायो तम्रै पोटाले, सुवा मन मिठायो तम्रै पोटाले, कसम मन मिठायो तम्रै पोटाले, सुवा मन मिठायो तम्रै पोटाले, सुवा मन मिठायो तम्रै पोटाले, सुवा मन मिठायो तम्रै पोटाले।
Thank you.
Thank you.
Thank you.
Rabi, कन्टेस्टेन्टवाला भाइब आएन फेरि?
मलाई चाहिँ फेरि त्यही पुरानै आइडलको स्टेजमा छु कि जस्तो फिल भयो कि मलाई चाहिँ। आज पनि म यहाँ लड्दैछु कि पार्टिसिपेट भएर जस्तो फिल भइरहेको कि म डराइरहेको क्या मनमा नै।
कस्तो रह्यो तपाईँको अनुभव चाहिँ ओभरअल यो प्रस्तुति?
दियासँग मेरो अनुभव चाहिँ एकदम राम्रो रह्यो। आइटम गऱ्यो उसले यो किसिमको गीत, मध्यपश्चिम र सुदूरपश्चिमको उसलाई लिएर बनाइएको गीत थियो, हाम्रो किरण दाईले बनाउनु भएको थियो। जे होस् राम्रो गायो।
मलाई लागिरहेको थियो कि अब रविले गीत गाउँदैछ भनेपछि आफ्नो ठाउँको बारेमा, सुदूरपश्चिमको बारेमा केही भनेन तपाईँलाई?
सुदूरपश्चिमकै गीत छनौट गर्नको पनि रिजन छ।
ओके।
म सुदूरपश्चिम प्रदेश सरकारको पर्यटन दूत पनि हो होइन, सो त्यसैले आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नु मेरो एकदम दायित्व रहन्छ। सो यही नै हो, यसरी जगेर्ना गर्दैछु म आफ्नो कला संस्कृतिलाई।
वेल, तपाईँको यो दायित्वमा हामी सबैजना सहभागी हुन चाहन्छौँ। Rabi, thank you so much for the initiation and it's always a pleasure to watch you perform live.
Thank you, thank you so much.
Thank you Ravi, thank you very much. अब ग्रान्ड जुरीबाट कति स्कोर आयो, कति मार्क्स आयो पनि त हेर्नु पऱ्यो नि होइन दिया लुइटेल?
पर्यो।
स्कोर हेरौँ। 60, 70, 80, 90, 99।
Thank you so much.
अब जजेसबाट पनि हेरौँ न कति पाएको छ हाम्रो दियाले marks. 9 from new दाई, 9 from Indiraji, and then another 9 from Kali Prasad. Thank you. अब टोटल स्कोर हेरौँ, total score 47.
Thank you so much.
Congratulations. यो भयो ग्रान्ड जुरी र जजेसको 47 अपन 50। बाँकी 50 मार्क्स यहाँहरूको भोटिङले निर्धारण गर्नेछ।
अगाडि कसरी बढ्ने? हामीलाई त टप 12 भन्दा अगाडि जानु छ नि होइन दिया? कसरी बढ्ने सोध्नुहोस् न हाम्रो जजेसलाई। काली सर।
निकै राम्रो लाग्यो दियाको प्रस्तुति हेरेर। अनि thank you Rabi. जतिखेरदेखि रवि वर्ल्ड चिनिनु भयो त्यस पछाडि त्यहाँको धेरै कुराहरू पनि नचिनेको मान्छेहरूलाई एकदम चिनाउने काम पनि भइरहेको छ होइन। सुदूरपश्चिम त्यसै पनि विशेष छ। सुदूरपश्चिमको लवज, सुदूरपश्चिमको गवाई आइरहेको थियो गाउँदाखेरि। पर्फर्मेन्स एकदमै राम्रो लाग्यो दिया, एनर्जी पनि एकदमै राम्रो थियो, सबै कुरा राम्रो लाग्यो। God bless you.
Thank you sir.
Indiraji.
दियाले सधैँ राम्रो प्रस्तुति दिन्छ, यो आज अलिकति विशेष लाग्यो। अब रविलाई पनि thank you भन्न चाहन्छु। Rabi, so I really enjoyed your performance, एकदम मजा लाग्यो, यो भाकै मिठो है। Thank you.
अनि न्यु दाई, हाम्रो दियाको पर्फर्मेन्स कस्तो रह्यो यहाँलाई?
सुदूरपश्चिम पहिला अर्कै तरिकाले मात्रै चिन्थे होइन, रवि आएपछि चाहिँ नि ओहो यो म्युजिकल पनि छ यो ठाउँ भन्ने जस्तो पनि लाग्यो होइन। अब यसलाई चाहिँ नि यो सुदूरपश्चिमलाई अझै योभन्दा अगाडि लैजानुलाई होइन, चिनाउनुलाई साङ्गीतिक रूपबाट दियाले पनि अब अलि पुस गर्छ जस्तो लाग्छ मलाई है। अनि दिया आज चाहिँ नि होइन, तिमीले सुरुमा गाउँदाखेरि अलिक गम्भीर गीतहरू मात्रै गाइरहेको थियो है, अलिक सिरियस खालको। आज चाहिँ तिम्रो छ नि गीतमा गीत नै एकदम नाचिरहेको जस्तो फिल भयो मलाई होइन। यसरी नै गाउने हो है त।
Thank you sir.
आज दियाको सङ्गतै नाच्ने मान्छेसँग पर्यो नि त होइन। प्रकाशजी, यहाँको अनुभव कस्तो रह्यो?
मलाई पनि एकदमै मजा आयो। खासमा म लोकविधाको भएको हिसाबले पनि यो देउडा लोकगीतसँग अलि बढी कनेक्ट पनि भएँ। दियाले गाइरहँदा म साँच्चीकै देउडा खेलिरहेको जस्तो मेरो खुट्टाहरू चाहिँ त्यो ताल लिइरहेको थियो मेरो खुट्टाले चाहिँ।
अनि सँगसँगै रविजी हुँदाखेरि चाहिँ मलाई लाग्छ यस्तो सोहरूको लागि, यस्तो रियालिटी सोहरूको लागि सायद रविजी जस्तो ठुलो उदाहरण चाहिँ अरू कोही हुन्छ जस्तो मलाई लाग्दैन।
Thank you, thank you so much,
सपना देख्नेहरूको लागि कुनै दूर सुदूरले फरक पार्दैन भन्ने खालको उदाहरण पनि हो रविजी चाहिँ। सो मलाई त्यो एकदमै छुट्टै खालको मजा पनि आयो, आत्मविश्वास पनि आयो। अनि यो सबै देख्दा, जस्तो यहाँ न्यू सरहरूलाई देख्दा, रविजीलाई देख्दा, दियाजीलाई देख्दा मलाई कस्तो एउटा दिमागमा यस्तो खालको चित्र आयो कि मानौँ हाम्रो समयको एउटा पुस्ता, तीनवटा पुस्ता सङ्गीतको सगरमाथा चढिरहेको छ। न्यू सरहरू माथि टपमा बसेर आऊ है आऊ, आउन सकिन्छ भनेर हौसला दिइरहनु भएको छ। रविजीहरू चाहिँ बेस क्याम्प पुगिसक्नुभयो र उहाँहरूले नै बनाएको रसी र पाइला पछ्याउँदै दियाजीहरू नाम्चे बजारबाट स्टार्ट गरिरहनु भएको छ। सो हामी सबैजना त्यो सङ्गीतको सगरमाथा चढिरहेका छौँ जस्तो मलाई महसुस भयो। एकदमै मजा आयो, मजा आयो। Thank you.
Thank you sir, thank you.
Okay, देउडाको प्रसङ्ग उठि नै हाल्यो। प्रकाशजी, यहाँलाई देउडा आउँछ?
जति हेऱ्यो उति राम्री किन होला रिमा, जति हेऱ्यो उति राम्री किन होला रिमा, रिमा तिमीलाई माया गर्छु काटी सबै सीमा, म त राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा। हे कति राम्रो लिटिल च्याम्प जे हेरे नि आहा, कति राम्रो लिटिल च्याम्प जे हेरे नि आहा, रिमा तिमीलाई माया गर्दा इन्दिरालाई डाहा। Thank you, thank you so much.
हाम्रो प्रकाशजीले त माहौल झन् रमाइलो बनाइदिनु भयो।
हो नि, कस्तो रमाइलो भयो सुदूरपश्चिमको यो भाइब्रेसनले।
हाम्रा कन्टेस्टेन्टहरूलाई सजिलो तरिकाले यहाँले मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिर संसारभरबाट तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
नमस्कार सबैजनालाई, म दिया लिटेल। टप 12सम्म पुगाइदिनु भयो, त्यसको लागि सम्पूर्ण दर्शकहरू र मेरो भोटर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै मलाई अगाडि बढाइरहनुहोला र त्यसको लागि हजुरहरूले मलाई भोट गर्नुपर्नेछ र त्यसको लागि मोबाइलको मेसेज बक्समा गई SGMP space 05 type गरेर 33001मा पठाउनुहोस् र मलाई भोट गर्नुहोस्। Keep voting. Thank you so much.
मध्याह्न 12 बजेसम्म सोमबार 12। ए, म त यही मुडमा रहेछु अझै। प्रकाशजी, हेर्नु त के गर्नुभएको तपाईँले यो दियालाई भोट गर्नको लागि यहाँहरू सोमबार।
Nice, nice, nice. Carry on, carry on. दामी, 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 दामी। Please, please, please.
सोमबार मध्याह्न 12 बजेसम्म भोटिङ लाइन खुला रहनेछ, right? Thank you so much Diya. Thank you.
Thank you Diya.
यो मञ्च नै त्यस्तो छ, सिक्ने सिकाउने होइन? अनि आज त सिकाउने र सिक्ने दुवैजना यो मञ्चमा उभिएर साथमा प्रस्तुति दिँदै हुनुहुन्छ, राइट?
5 वर्ष भयो उनले सङ्गीत साधना गर्न थालेको, तर उनलाई सङ्गीत साधनामा हराउन अझै मन छ। हेर्नुहोस् रिमाजी, सङ्गीतको साधना भनेको जति गरे पनि सकिँदैन।
So true, I agree with you. Well, उनले अहिलेसम्म I think 4 पटक चार्ट बस्टर र 3 पटक ब्लकबस्टर पाइसकेका छन्। हामी मात्र होइन, दर्शकहरूले उनलाई चाहिँ जुनियर नारायण गोपाल पनि भन्न थालेका छन् है। गेस गर्नुभयो? You got it right. Coming up next, we have हाम्रो जुनियर नारायण गोपाल आदित्य विश्वकर्मा र उहाँलाई प्रोत्साहन दिन आउँदै हुनुहुन्छ हामी सबैका प्रिय श्रेष्ठजी।
आदित्य विश्वकर्मा, उदेश श्रेष्ठ।
भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर।
भाग्यमानी ठान्थे आफूलाई तिम्रो त्यो माया पाएर।
बिछोडियौँ आज यसरी
आकाश धरती भएर किन मायामा यति धेरै मुटु रुन्छ।
किन मायामा यति धेरै मुटु रुन्छ।
सम्झाउने साह्रो भयो मलाई।
सम्झाउने साह्रो भयो मलाई। किन मायामा यति धेरै चोट हुन्छ। ला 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 ला।
जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता।
जली जली बाँच्नु पर्ने जीवन हो कि यो चिता।
किन पाए यस्तो सजाय?
लौ न भनिदेऊ कोही त।
किन मायामा यति धेरै छाती दुख्छ।
किन मायामा यति धेरै छाती दुख्छ।
बाँच्नै गाह्रो भयो मलाई।
बाँच्नै गाह्रो भयो मलाई। किन मायामा यति धेरै चोट हुन्छ। किन मायामा
यति धेरै चोट हुन्छ। Thank you.
Udeshi, first of all, thank you so much for such a beautiful song. कति कति वर्ष भयो अब?
Around 18 years.
18 वर्ष पुरानो गाना यो।
18 वर्ष पुरानो गीत, अनि हेर्नुहोस् त उहाँले कति कुशलताका साथ।
यो गीत त उसको दाइ नै भएछ त, होइन त?
यहाँलाई पर्टिकुलरली अब आफ्नो गीत त आफूले गाएको जस्तो अभियसली होइन, यहाँनिर अलिकति यस्तो गरिदिए हुने जहिले पनि हुन्छ होला। आज त्यस्तो केही थियो आदित्यको प्रस्तुतिमा?
आदित्यले काहीँ पनि मलाई त्यस्तो लाइक त्यो हुन्छ नि अप्ठ्यारो ला जस्तो फिल गराएन। जब मलाई चाहिँ बरु मैले आदित्य जस्तो गाउन सक्छु सक्दिनँ, मलाई एभ्री टाइम त्यो लाइक एकदम च्यालेन्जिङ फिल बनायो। अनि I'm so proud है। अनि हाम्रो सबैजना बच्चाहरू त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ अनि आदित्यको चाहिँ फिलले किल गर्छ भन्छु।
हुन त यहाँले अब आफ्नो गीत धेरैजनाले धेरै ठाउँमा धेरै तरिकाले गाएको सुन्नुभएको छ होला। Would it be wrong if I say this was the best version besides so far?
I must say, किनभने म भन्छु, म अनेस्टली भन्छु, मैले ड्युरिङ प्र्याक्टिस मैले आदित्यलाई के भनेको छु भने किन मायामाको रिमेक भर्सन एउटा किड्स भर्सन पनि आउँछ जुन चाहिँ आदित्यले नै गाउँछ, त्यो मैले प्रमिस गरिसकेको छु।
Thank you so much for gracing us with this beautiful performance today.
Thank you so much, Nimaji.
Thank you.
Thank you, Hemant Dai.
Thank you, thank you,
Thank you, judges. Thank you, everyone. Love you all, grand juries.
अब पालो आएको छ आदित्यको स्कोर हेर्ने। आदित्यलाई हाम्रो ग्रान्ड जुरीहरूले कति मार्क्स दिनुभएको छ, कति पर्सेन्टेज आएको छ हेर्ने।
Oh, looks like it's a chartbuster performance.
80, 90, 100%।
As always, it's a chartbuster performance.
जजेसको पनि मार्क्स हेरौँ, हाम्रो आदित्यको लागि कति कति आएको छ। न्यु दाईको तर्फबाट 10, इन्दिराजीको तर्फबाट पनि 10, काली प्रसादजीको तर्फबाट पनि 10।
Thank you sir. Thank you ma'am. Thank you.
It's a blockbuster performance. Wow! Total marks पनि अब राखिदिइहाल्नु न, 50 upon 50. There you go. Congratulations. धेरै धेरै बधाई छ है।
यहाँलाई पनि बधाई छ उदेशी। 50 upon 50। अनि चार्टबस्टर हुँदा ब्लकबस्टर हुँदा यसरी झुकेर यहाँ ढोग्नुपर्छ भनेर कसले सिकाएको?
थाहा थियो।
थाहा थियो? के हुन्छ त्यहाँ ढोग्यो भने?
Respect.
Kali sir speechless.
Thank you Uday, सबभन्दा पहिला यो ब्युटिफुल नम्बरको लागि। यो गीत जतिखेर मैले सुनेको थिएँ त्यतिखेर मेरो करियर पनि स्टार्ट भएको थिएन खासमा भन्नुपर्दाखेरि, होइन। म एकदमै इन्फ्लुएन्स भएको गीत हो, एकदमै मनपर्ने गीत हो त्यति बेलादेखि नै। अनि आदित्यले गाउँछ भन्ने बित्तिकै मलाई पहिल्यै इमेजिन भइसक्यो आदित्यले यसलाई दामी नै गाउँछ भनेर। गड ब्लेस you Aditya, यस्तै गाउँदै जानुहोस् होइन, सङ्गीतले सधैँ वरदान दिइरहोस् आदित्यलाई, त्यही भन्न चाहन्छु।
इन्दिराजी, 18 वर्ष पुरानो गीत यति सानो भाइको आवाजमा।
ऊ त्यही त, ऊ आफू 9 वर्षको छ, इन्टु 2 गऱ्यो भने बल्ल 18 पुग्छ होइन। सो अहिले नै यो गीत गाउन पाएँ, त्यसमाथि पनि यसको किड्स भर्जन होइन दाइ। तपाईँ लकी हो आदित्य। I think यस्तो चिजहरू यो मञ्चमा मात्रै सम्भव छ है। ग्रान्ड जुरीले आफ्नो एउटा पपुलर नम्बर तपाईँलाई गाउनलाई सुम्पिँदै हुनुहुन्छ। नयाँ गीत पाएको छ, बधाई छ एन्ड एक्सलेन्ट पर्फर्मेन्स, एकदम मजा आयो।
Thank you ma'am.
न्यु दाई
आदित्यको मलाई कस्तो लाग्छ भनेदेखि गीत गाउँदाखेरि यो उमेरमा चाहिँ नि अब कस्तो गीत बुझेर गाएको जस्तो नि उसले, त्यस्तो लाग्दैन
त्यही त।
कति न शब्द सबै बुझेर गएको जस्तो।
है मानव कि फेरि उसले उसको मुड छ नि, खास के भन्नै आएन मलाई।
पुरै औँलाई कति न पीडा नै भयो जस्तो के।
हजुरलाई यहाँ आउन मन लागेको जस्तो लाग्यो सर, हो?
आउँदा आउँदा म थाकिसकेँ कि उसले, जाउँ नि त एकचोटि है यसको लागि।
अभिभावकलाई, घरको सदस्यलाई त आफ्नो परिवारको सदस्य त्यसै पनि राम्रो लाग्छ। आज अतिथि आउनुभएको छ, अतिथिलाई चाहिँ कतिको इम्प्रेस गर्न सक्यो हाम्रो आदित्यले?
मेरो त गुजबम नै आयो एकदम। त्यो हाई रेन्जमा जाँदाखेरि चाहिँ त्यो घाँटीमा केही पनि छैन होला, यो रुद्र घन्टीहरू यताउति झुन्डेको हुन्छ नि, त्यो केही छैन होला, सिधै हावा आउने प्वाल मात्रै छ जस्तो लाग्छ मलाई। त्यस्तो मिठो स्वर पुग्यो। अनि आदित्यको व्यक्तित्व पनि यस्तो छ नि, उसले कहिल्यै गल्ती गर्दैन होला लाइफमा कुनै पनि काममा जस्तो लाग्छ कि उसको त्यो अपिलिङ हेर्दाखेरि चाहिँ। कोही कोही बच्चाहरू त्यस्तो हुन्छ, म त्यस्तो थिएँ बच्चामा पनि, साथीभाइले जाम न आज मिलेर काँक्रा चोर्न भन्यो भने चाहिँ होइन यार चोर्नु हुँदैन यार भगवान्ले देख्छ भने जस्तो टाइपको कि त्यो किसिमको व्यक्तित्व चाहिँ आदित्यको छ जस्तो लाग्यो मलाई चाहिँ। उदय सरसँग चाहिँ मेरो रेडियो नेपालमा भेट भएको थियो 2014-15तिर होला। त्यहाँ चाहिँ एउटा पर्यावरण सम्बन्धी 200-300 गिनिज बुक वर्ल्ड रेकर्डको लागि 200-300 जना कलाकारले एउटा गीत गाउनु पर्ने थियो। त्यसमा हामी एउटै ग्रुपमा थियौँ अनि एक लाइन मात्र गीत थियो कि, एक लाइन सबैको भागमा एक लाइन मात्र गीत थियो। त्यो एक लाइन पनि उहाँले चाहिँ कुनामा बसेर यस्तो प्र्याक्टिस गरिरहनु भएको थियो है, मजाले सबैसँग एक लाइन 2004मा हिट भएको गीतको कलाकार 10 वर्षपछि एक लाइन गीतको लागि त्यति धेरै मिहिनेत गरिरहेको छ कि। सो उहाँमा चाहिँ त्यो कलाकारिताप्रतिको, सङ्गीतप्रतिको त्यो रेस्पेक्ट होइन, त्यो जुनुन, त्यो छटपटी कस्तो होला जस्तो लागिरहेको थियो र त्यही जुनुन, त्यही छटपटी, त्यही रेस्पेक्ट आदित्यहरूमा सरिरहेको छ कि। यो सपनाको वायरलेस ट्रान्सफर देखेर सायद नासा पनि छक्क पर्छ होला।
वाउ,
मलाई मजा आयो। आदित्यको एक दुई लाइन बोली सुन्न पाए हुन्थ्यो। म एउटा डाइलग दिन्छु नि है।
हुन्छ।
आज म जहाँ छु जे छु तपाईँहरूको मायाले छु, यति चाहिँ बोल्दिनँ, तपाईँको बोली सुन्न मन लाग्यो।
ल भनिदिनुहोस् त।
अलिकति अलिक हिरो स्टाइलमा अलिकति, म डाइरेक्टर पनि हो फेरि है।
आज म जे छु जस्तो छु
तपाईँहरूले गर्दा
ल फेरि फेरि फेरि, ल अगेन अगेन।
तपाईँहरूले गर्दा। आज म जे छु फेरि भन्नुहोस्।
यसरी भन्नु पऱ्यो नि त त्यहाँ क्यामेरामा हेरेर। आज म जी ल
केसलाई लय राखेर भन्ने,
क्यामेरा, ल ऊ त्यहाँ अगाडि, ल
ए आदित्य यसो भने आज म जे छु यसरी गाउन।
जस्तो छु। Okay, thank you, thank you.
प्यारकै मायाले छु।
ल ल ल, ट्राई ट्राई, लास्ट ट्राई, ल।
आज म जे छु जस्तो छु तपाईँहरूको मायाले छु।
वाह, Good job.
दामी दामी।
यदि संसारभरबाट यहाँहरू आदित्यको प्रस्तुति हेरेर मन पराइरहनु भएको छ र आदित्यको यात्रा अझै अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने यहाँहरू आदित्यलाई मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ।
र हाम्रो भोटिङ गर्नको लागि वेबसाइट रहेको छ voting.momoappnepal.com।
नमस्कार, म आदित्य विश्वकर्मा। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 02 टाइप गरेर पठाइदिनुहोस् 33001मा। Thank you.
Thank you so much Aditya, I love you.
I love you too.
ओ भन्यो।
Thank you so much, thank you.
बिचरा हार खाएर भन्नै पर्यो जस्तो।
Thank you Aditya.
With that यो साङ्गीतिक यात्रा जारी राख्नेछौँ। अहिलेलाई भने पालो भएको छ एउटा छोटो real fruit power ब्रेकको।
Fruit Power ब्रेकको।
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back after the break. You are watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
र आजको श्रृङ्खलामा हामीसँग हामी सबैले औधी रुचाउने बहुप्रतिभाशाली प्रकाशजी हुनुहुन्छ र साथसाथै उहाँ मात्र होइन, उहाँको छत्रछायामा सुपुत्री पनि हुनुहुन्छ प्रविष्टि। यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् त।
प्रविष्टि सापकोटा। आज म मेरो ड्याडको गीत गाउँदैछु। मेरो ड्याडको नाम प्रकाश सापकोटा।
ल सुनाइदिनुहोस् न त ड्याडको गीत ल त।
ओहो, ल ल ल ल
ल टुम्ता कुम्ते टुम्ता कुम्ते यो देशको सामान भेट मैले जन्म ल्याएँ। गोर्खालीको गोर्खाको सामान भेट गोर्खा गरे थिए। जन्माएको आमाले घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख सदा साथै। हाम्रै केही सुख छ र मेरो पनि होइन र यो देश मेरो पनि होइन र।
वाह वाह वाह।
प्रविष्टि, thank you. तपाईँलाई नि यो गीत कसले सिकाएको
ड्याडीले।
हो? ड्याडीले राम्रो गाउनुहुन्छ कि तपाईँले राम्रो गाउनुहुन्छ?
ड्याडी र मैले र मामुले।
अनि हाम्रो ऊ त्यहाँ दादा दिदीको पर्फर्मेन्स मन परिरहेछ?
मन परिरह।
अर्को पर्फर्मेन्स हेर्ने अब हुन्छ?
हुन्छ।
हो, thank you प्रविष्टि। हाम्रो सारेगमप लिटल च्याम्प्स नेपालमा पनि एकजना त्यस्तै हुनुहुन्छ, चिल्लो पात के, त्यो पहिल्यैदेखि सप्रेको बिरुवा।
सम्भवतः अहिलेसम्म उहाँले अराउन्ड 5 चोटि जति चार्ट बस्टर पाइसक्नुभयो, 4 पटक ब्लकबस्टर।
घरदेखि यहाँसम्म सबैको प्रिय, अझ विशेष गरेर हाम्रो इन्दिराजीको त असाध्यै प्रिय।
र आज उहाँ जोसँग प्रस्तुति दिँदै हुनुहुन्छ उहाँलाई पनि उहाँको आवाज अत्यन्त मनपर्छ। हाम्री प्रिय मेनकासँग प्रस्तुतिको लागि हामी अनुरोध गर्न चाहन्छौँ अर्की सुरिली रोसा
फुयाललाई।
कहिले कोमलतामा, कहिले मूर्छनामा, तिमी नै तिमी छौ मेरो सृजनामा, मेरो सृजनामा।
कहिले कोमलतामा। तिमी सरगमको सृष्टिकर्ता हौ,
तिमी सरगमको सृष्टिकर्ता हो।
मन्द्र मध्य तार सबै ठाउँमा तिमी छौ।
सप्तरङ्गी स्वरको इन्द्रेणी हौ तिमी, सप्तरङ्गी स्वरको इन्द्रेणी हौ तिमी।
स्वर ताल नृत्यको त्रिवेणी हौ तिमी, त्रिवेणी हौ तिमी।
तिमी आरोहमा, तिमी नै अवरोहमा,
तिमी नै तिमी छौ मेरो सृजनामा, मेरो सृजनामा।
कहिले कोमलतामा।
तिमी नै छौ आदिमा अन्त्यमा तिमी छौ,
तिमी नै छौ आदिमा अन्त्यमा तिमी छौ।
झुटो हो यो दुनियाँ,
तिमी सत्यमा छौ।
सुरमा छौ तिमी तानमा छौ,
सुरमा छौ तिमी तानमा छौ।
गति यति छन्द तालमा तिमी नै छौ, तिमी नै छौ।
मेरो हरेक सासमा, मेरो साधना,
तिमी नै तिमी छौ मेरो सृजनामा, मेरो सृजनामा।
कहिले कोमलतामा।
Thank you. Thank you.
यहाँलाई कस्तो अनुभव भयो मेनका, रोसासँगै प्र्याक्टिस गर्दा?
यो गीत चाहिँ आजभन्दा 4 वर्ष अगाडि रेकर्ड गराएको गीत हो र रोसालाई यो गीतमा ग्रान्ड जुरीबाट मैले मात्रै होइन, यो गीतको मिक्सिङ चाहिँ हाम्रो किशोर थापा दाजुले गर्नुभएको छ। सो दुवैजनाले बहिनीलाई साथ दिएका छौँ र मलाई त गाउँदा गाउँदै मैले चाहिँ गाउन नपरे हुन्थ्यो, सुन्न मात्रै पाए हुन्थ्यो जस्तो लागेको थियो। यो गीत साह्रै गाह्रो र अपबिटमा पनि छ, कुनै कुनै वर्ड्सहरू चाहिँ अपबिटमा पनि छ। आलापदेखि उता तिमी सरगमको सृष्टिकर्ता हौ जुन घुमाउने रोसाले गर्नुभएको छ र एकदमै साह्रै मजा आयो मलाई चाहिँ। So thank you Rosa.
Thank you so much ma'am.
Thank you Menka, तपाईँलाई धेरै हार्दिक आभार।
Thank you दिदी, thank you, thank you,
Thank you. We love you Menka.
love you too.
यति राम्रो प्रस्तुतिहरू हुन थालेपछि त हामीले त बिर्सिहाल्छौँ, मार्किङ पनि लिनुपर्छ भनेर, होइन?
मार्किङ पनि अवश्य लिनु पर्यो। अब ग्रान्ड जुरीको तर्फबाट
के हो यो?
Chartbuster performance.
And that's a chartbuster performance.
अब यता जजेसको पनि मार्क्स हेरौँ। 10 from Newdai,
Thank you sir.
10 from Indiraji, and then another 10 from Kali Prasad.
Another 10 from Indiraji. And another 10. It's a blockbuster performance.
Wow,
Thank you sir.
यो मञ्चमा बसेर मैले धेरैचोटि कङ्ग्रेचुलेसन भनिसकेँ रोसा।
Yes. Kali sir, भन्न बाँकी, सुनाउन बाँकी अझै केही छ?
फुल कन्सर्ट हेरे जस्तो मात्रै भइरहेछ, जजिङको त कुरै भएन। अनि रोसा र मेनुकाले गाउँदाखेरि चाहिँ आँखा चिम्म गरेर सुनिरहेको थिएँ, कुन चाहिँ रोसाले गाएको कुन चाहिँ मेनुकाले गाएको छुट्याउन एकदम गाह्रो भयो मलाई।
Wow.
Thank you so much.
दुवैजना पर्फेक्ट सुरमा होइन, अनि यति धेरै नोटहरू युज भएको रहेछ, यति धेरै टेक्निक्सहरू रहेछ कि त्यो सुन्दा सुन्दा पनि एकदमै गाह्रो लाग्ने क्या होइन, कसरी गाउने भने जस्तो लाग्ने क्या। अनि त्यसपछि सर्टेन टाइम लिमिटमा रोसाले कसरी प्र्याक्टिस गरेर कसरी प्रेजेन्ट गर्नुभयो त्यो कुरा चाहिँ एकदमै अमेजिङ लाग्यो मलाई है रोसा।
मलाई चाहिँ मेनुका म्यामले एकदमै धेरै सपोर्ट गर्नुभएको छ र एकदमै धेरै ट्रेन गर्नुभएको छ।
हजुर,
हृदयदेखि नै भेरी मच thank you दिदी।
तपाईँ राम्रो सिङ्गर त हो नै, तर राम्रो सिङ्गर भए पनि एउटा कन्फिडेन्स चाहिन्छ नि होइन। तपाईँमा आएदेखि अहिलेसम्मको त्यो कन्फिडेन्स गजब नै भएको छ र
Thank you so much sir.
तपाईँको भोलिको दिन देखेर अहिले नै म उत्साहित भइसकेको छु Rosa.
Thank you sir.
God bless you छोरी।
इन्दिराजी,
अस्ति मैले मेनुकालाई चाहिँ के भनेको थिएँ कसैलाई याद छ?
गुरुमा।
गुरुमा। यस, आज पनि यो गीतको लागि होइन दुईजनाले डिस्कस गरिरहेको म त्यहीँ थिएँ कि, अनि सबै मेनुकाले गाएरै सिकाइरहेको थियो कि होइन। सो यो सिकाउने कला पनि एकदमै सबैमा हुँदैन है। ऊ आफै यति राम्रो गाउने, यति राम्रो सिकाउने है। मलाई चाहिँ दुईटा साथीहरूले गाइरह जस्तो लाग्यो कि, त्यस्तो मिलेको है, त्यस्तो फ्ललेस पर्फर्मेन्स, यस्तो मिसिएको थियो एकअर्कामा है। आँखा चिम्लेर सुन्दाखेरि चाहिँ दुईटा देवीहरूले गाइरह जस्तो लाग्यो मलाई। एकदमै Spiritual feel भयो यो, यस्तो राम्रो फिल भयो।
Thank you so much ma'am.
मेनुका होइन, रोसा जसको गलामै सरस्वती हुनुहुन्छ, हामी साक्षी मात्र हो यो पर्फर्मेन्सको।
Thank you ma'am.
New sir.
म पनि अलिक चञ्चल टाइपको मान्छे हो है, तर तिम्रो स्वर सुन्दाखेरि मेरोमा पनि अलि ठहराव आएको जस्तो मैले फिल गर्छु है।
Thank you so much sir.
तिम्रो आवाज जब आउँछ नि, मैले तिम्रो पहिलाको भिडियो पनि म रिपिट गरेर हेर्छु है।
Thank you so much sir.
अनि मलाई चाहिँ नि प्रायः जसो तिम्रो स्वर सुन्नासाथ मलाई चाहिँ मेरो आँखाबाट चाहिँ आँसु आउँछ। कहिलेकाहीँ त तिम्रो आवाजले कस्तो गर्छ भनेदेखि कहीँ यसो हिँडिरहेको छु भने पनि टक्क उभिएर त्यहीँ कहीँ नगएर चाहिँ त्यहीँ बसिराख्न मन लाग्छ मलाई है। म चाहन्छु कि यो हाम्रो कार्यक्रम सकेपछि तिमीले मेरो धेरै गीत गाइदियोस् जस्तो मलाई लाग्छ।
Thank you sir.
Prakashji.
मेनुकाजीलाई धेरै धेरै सम्मान छ। उहाँ अर्को यहाँभन्दा अगाडि कुनै एउटा प्रतिस्पर्धामा हुँदा पनि मैले उहाँलाई पछ्याइरहन्थेँ र हामी चिया गफमा पनि उहाँको निकै कुरा हुन्थ्यो। जस्तो सुकै गीतलाई पनि कति सजिलै गाइदिन्छ है यो मान्छेले भनेर हामी निकै चर्चा गर्थ्यौँ। एकदमै उहाँले गाएको हो र जस्तो लाग्ने, यसो हेर्दा पनि उहाँको हाउभाउ, हात अलिअलि यस्तो तन्किन्छ, अलिअलि हात तन्किन्छ उहाँको, होइन भने गाइरा हो र सास फेरे जस्तो, फुल फुले जस्तो, खोला बगे जस्तो सजिलैसँग के एकदमै सजिलोसँग गाइदिनुहुन्छ। मेनुकाजीलाई धेरै धेरै सम्मान छ। रोसाको चाहिँ म अघिल्लो एपिसोडबाट झन् धेरै फ्यान भएँ। मेरो फेभरेट गीत पनि हो त्यो घामपानी। तपाईँको आवाज पनि अचम्मरी रहिरहनेछ, त्यो गीत जस्तै अचम्मरी रहिरहनेछ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you sir.
एकदमै खुसी लाग्यो। मैले मेरो छोरी च्यापेर यो दुई छोरीको पर्फर्मेन्सहरू हेरिरहँदा चाहिँ साँच्चीकै मलाई मेरो छोरी जन्मेकोमा अझै बढी खुसी लाग्यो। Thank you so much. Thank you.
Thank you sir.
Thank You so much, you are inspiring us.
Thank you ma'am.
अब हाम्रो यति सुरिली चेलीलाई अगाडि बढाउनु त पर्छ, त्यसको लागि यहाँहरूले मोमो एप डाउनलोड गरेर रोसाको यात्रा अगाडि बढाउन भोट गर्नुपर्छ।
र हाम्रो मोमो एपको वेबसाइट रहेको छ voting.momoappnepal.com।
संसारभर छरिएर बस्नुभएका सङ्गीत प्रेमी महानुभावहरूमा म रोसा फुयालको नमस्ते। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 1313 टाइप गरेर पठाउनुहोस् 33001मा र मलाई सक्दो भोट गरेर अघिल्लो राउन्डहरूमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। Thank you.
Voting line खुल्ला रहने समय सोमबार मध्याह्न 12 बजेसम्म।
Thank you so much Rosa.
अब यहाँ मञ्चमा जो आउँदै हुनुहुन्छ, सुरु सुरुमा स्टेजमा डान्स गर्दै पर्फर्म गर्ने उनलाई ठुलो इच्छा थियो, जुन आज यहाँ पुरा हुँदैछ। त्यो डान्स उनलाई हाम्रा जुरी धर्मेन्द्रले सिकाउनु भएको हो।
Let's welcome Dharmendraji with हाम्रो बर्दियाली भाइ सञ्जीव चौधरी।
चौधरी।
तिम्रै माया लाग्छ नि है, तिम्रै माया लाग्छ नि है,
तिम्रै माया लाग्छ नि है।
ज्यानै खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले, जिस्काउँछ आज आफ्नै छायाले।
अलमल्लमा परेछु म त,
र नभुलमा बाँचेछु आज तिम्रै माया जालमा, परेनी माया तालमा, तिम्रै माया जालमा, परेनी माया तालमा। किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, हो जान्छु भन्छौ माया मारेर।
नारा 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 ना ना नारा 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 ना ना नारा।
यता कोल्टे फेरे कहिले उता कोल्टे फेरे,
Give it up for Sanjeev भाइ।
यता कोल्टे फेरे कहिले उता कोल्टे फेरे,
आफ्नै मुटु कयौँ चोटि चिरी चिरी हेरे,
मैले माया लाएको साँच्चै हो,
निर्मोहीलाई मेरो माया झुटो लागेकै हो,
झुटो लागेकै हो। मुटु खायो त्यही मोरीको मायाले, जोबन ढाल्यो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले, जिस्काउँछ आज आफ्नै छायाले।
अलमल्लमा परेछु म त,
रानो फुलमा बाँचेछु आज तिम्रै माया जालमा, परेनी माया तालमा, तिम्रै माया जालमा, परेनी माया तालमा। किन किन आज छाडेर जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर, जान्छु भन्छौ माया मारेर। Thank you.
सञ्जीवको लागि एकदम जोरदार ताली है, यो हाउस पड्किने गरेर सबैले प्लिज।
Thank you हजुर,
कस्तो रमाइलो, कस्तो राम्रो,
thank you मेरो दाई, thank you हजुर,
वाउ,
कस्तो राम्रो।
Thank you. हाम्रो रिमाजी कहाँ जानुभयो?
म यतै छु।
रिमाजी यतै हुनुहुन्छ।
म एकदम यहाँहरूको आवाज, यहाँहरूको प्रस्तुति हेरेर एकदम यहाँ मन्त्रमुग्ध भइरहेको छु। धर्मेन्द्रजी, what a showmanship. Thank you so much. अनि दर्शकलाई फेरि एकचोटि रिमाइन्डर दिन चाहन्छु, हेर्नुहोस् त हाम्रो भाइ बहिनीहरू कस्तो मेन्टरहरूको हातमा पर्नु भएको छ। Then obviously they are going to shine.
Thank you so much. आजको all credit goes to Sanjeev Chaudhary भाइ है।
And आजको त्यो signature step, what was it?
कुन चाहिँ?
जान्छु भन्छु माया मारेर, हो जान्छु भन्छु माया मारेर।
ए र हो भन्छु भन्छु माया मारेर।
यमन दाइले नि बब्बाल तरिकाले सिक्नुभयो है। कहाँ एलिन सरले उहाँभित्र गरेर होला क्या यस्तो।
Well, Ellen, Ellen, Ellen नाम सुन्दा सुन्दा हाम्रो दर्शकलाई एलेन एलेन भइरहेको होला।
यहाँहरूको
एलेन चाहिँ, एलेन श्रेष्ठ हाम्रो सोको निर्देशक हुनुहुन्छ। एकचोटि हाम्रो एलेनजीको लागि पनि बेजोड ताली।
He's the director, he's the man.
यसो गरौँ न, एकपल्ट एलनलाई यहीँ बोलाउँ न।
Yeah.
बोलाउ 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 please.
यस्तो।
बोलाउ बोलाउ।
एलेनजी, director sir, hello.
The man himself and handsome hunk है।
Yes, let us take this opportunity to introduce you to the hero, the man behind the camera, जसले यो हामी सबैलाई निर्देशन गरिरहनु भएको छ। सारेगामापा लिटिल च्याम्प्स नेपालका निर्देशक एलेन Shrestha.
Ellen Shrestha.
He's the man.
सबैलाई,
He is the man.
he is the man behind.
Saregamapa Little Champs नेपालमा फर्स्ट टाइम ल्याउन सफल व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सारेगामापालाई आज जुन स्थानमा ल्याउनु भएको छ, he is the one. हामी त टिम मेम्बर्स मात्र हौँ होइन, र यो ट्यालेन्ट्सहरूलाई ल्याउने पनि उहाँ हुनुहुन्छ।
Yes,
ट्यालेन्ट्सहरूलाई जुन एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, he is the man.
right. उहाँ
Truly honor, truly honor.
बिना हामी यहाँ जति पनि टिम छौँ, हामी कसैको पनि अस्तित्व छैन। So Ellen, thank you so much for creating such an entertaining show. Thank you, thank you ma'am. हामीले त सुनिरहेको हुन्छ होइन, भित्रबाट कट एक्सन भन्नुहुन्छ, त्यो बाहेक पनि अरू केही भन्नुहुन्छ उहाँलाई दर्शकको लागि, right Ellen?
अहिलेसम्म कार्यक्रम मन पराइदिइराख्नु भएको छ सबैजनाले, हाम्रो मेहनत मन पराइदिइराख्नु भएको छ सबैजना। हाम्रो कन्टेस्टेन्टहरू यति राम्रा राम्रा छन्, सबै चिजहरू सपोर्ट दिइराख्नु भएको छ, अझै दिइराख्नु होला। र उहाँहरूलाई यो नेपाली सङ्गीतको भविष्यमा एउटा उदाउँदो तारा अथवा सूर्य जे भन्नुहुन्छ त्यो एउटा ठाउँमा पुर्याइदिनुहुन्छ होला भन्ने आश लिएको छौँ। धेरै धेरै धन्यवाद, माया गर्दै गर्नुहोला। Thank you so much.
Give it up for the director, Ellen Shrestha. हुन त डिरेक्टर साहबलाई यहीँ बसाउन मन थियो, तर सो अगाडि बढाउनु पर्छ। So let's get back to our respective job.
Thank you so much, thank you so much, thank you.
Thank you Ellen, thank
Sanjeev भाइ के भनिदिनु?
म ब्लाइन्ड भइसकेपछि मैले चाहिँ अब यस्तो डान्स कहिले पनि गरेको थिएन। त्योभन्दा अगाडि चाहिँ गाएँ, नाचेँ है। अनि ब्लाइन्ड भइसकेपछिको मेरो यो फर्स्ट मोमेन्ट हो, मैले फर्स्ट टाइम ट्राई गरेको। त्यसको लागि धर्मेन्द्र सरले मलाई सिङ्गिङमा पनि धेरै हेल्प गर्नुभयो अनि डान्समा पनि धेरै हेल्प गर्नुभयो। Thank you sir, thank you sir.
उहाँ चाहिँ कस्तो भने हेर्दा मात्र उहाँ फिजिकली हामीले बाहिरबाट हेर्दाखेरि यो हाम्रो नजर हो है, हामीले ठान्छौँ कि उहाँले संसार देख्नु हुँदैन, तर म ठान्छु कि उहाँले भित्र मनले संसार पनि देख्नुहुन्छ र सङ्गीतको हरेक नोट चिन्नुहुन्छ क्या, देख्नुहुन्छ क्या। उहाँको हृदयको आँखा छ क्या। हामीसँग आँखा छ र पनि हामीले अर्को आँखा भएको व्यक्तिको भाव बुझ्दैनौँ, तर हृदयमा आँखा भएको मान्छेले चाहिँ आँखा नभए पनि उसले भाव बुझेको हुन्छ क्या। सम्पूर्ण नेपाली दर्शक श्रोता जो सङ्गीतलाई माया गर्नुहुन्छ, यो सच्चा साधकहरूलाई माया गरिदिनुहोस्। तपाईँहरू हुनुहुन्छ नै, यस्तो साधकहरू अगाडि बढ्न सक्छन्। सो उहाँको लागि धेरैभन्दा धेरै भोट गरिदिनुहोस् नेपाल, प्लिज।
thank you Dharmendra. यहाँको प्रस्तुति हाम्रो ग्रान्ड जुरीले पनि उत्तिकै एन्जोय गर्नुभएछ सञ्जीव। 100!
Wow, it's 100% from Grand Jury.
Congratulations!
अब जजेसबाट मार्क्स हेरौँ। 10 from New Dai, 10 from Indiraji, and then another 10 from Kali Prasadji.
And it's a blockbuster performance!
Blockbuster performance. बधाई छ।
Okay, Kali sir, One after another chartbuster blockbuster आइरहेछ आज त।
अनि त्यो अब नौलो कुरा पनि भएन, चार्टबस्टर ब्लकबस्टर त होइन। तर अब चाहिँ के नौलो कुरा भयो भने कस्तो खालको गीतबाट चार्टबस्टर आयो, कस्तो खालको गीतबाट ब्लकबस्टर आयो भन्ने कुरा हो होइन। When Dharmendra is always like already there, त्यो ब्लकबस्टर त कुनै ठुलो कुरै लागेको थिएन मलाई, किनभने धर्मेन्द्र भनेको यस्तो मान्छे हो कि ऊ चिप्लेर लड्दा पनि स्टाइलिस क्या। तर सञ्जीव भाइले चाहिँ यो गीत गाउँदाखेरि चाहिँ एकदमै राम्रो, एकदमै राम्रो। समटाइम्स एउटा धर्मेन्द्रलाई जहिले पनि म भन्ने गर्छु, उसले गाउँदाखेरि जुन एउटा नेपाली खनक आउँछ नि उसको गलाबाट, त्यो एकदम रियर छ, यस्तो प्योर आउँछ नि। र सञ्जीव भाइबाट पनि त्यो चिज पाएँ मैले अहिले पर्फर्म गर्दाखेरि होइन। आफ्नो भाषा आफ्नो भाका गलामा छ भनेदेखि त भइहाल्यो नि। वास्तवमा हामीलाई संसारमा चिनाउने भनेको, हामीले संसारमा लिएर जान सक्ने भनेको यही चिज हो र त्यो कुराले चाहिँ एकदम भरिपूर्ण छ सञ्जीवको पनि गला भनेदेखि सञ्जीवको फ्युचर एकदमै ब्राइट छ। मलाई अघि कन्सर्ट हेर्दाखेरि एकदमै मजा आयो, धन्यवाद त्यसको लागि यहाँहरूलाई।
इन्दिराजी,
धर्मेन्द्रको असर भने चाहिँ यस्तो हुन्छ है। मेरो साथीको बारेमा म केही भन्न चाहन्छु होइन। स्टेज पर्फर्मेन्स कसरी गर्नुपर्छ भनेर चाहिँ सिकेकै धर्मेन्द्रबाट हो मैले, किनभने हामीले एकदम धेरै सङ्गत गरेको साथी हौँ होइन। मेरो लाइफमा चाहिँ उसको एकदम ठुलो इन्फ्लुएन्स छ कि, अनि त्यो इन्फ्लुएन्स मैले तपाईँमा पनि देखेँ। You are on the right track baby. मलाई कस्तो लाग्यो भने सञ्जीवले पहिलोपल्ट आफैले पनि इन्जोय गरेर गाए जस्तो लाग्यो मलाई। तपाईँले जति पनि चिजहरू सिक्नु भएको छ उहाँबाट, त्यसलाई चाहिँ एकदमै याद गर्नु होला भन्न चाहन्छु है। Rest your performance was wonderful, त्यही भएर 10 out of 10।
गजब लाग्यो मलाई चाहिँ। मलाई किन पनि गजब लाग्यो भनेदेखि आज गीत गाउँदा तिमी आफै पनि एकदमै तिमी चाहिँ नि तिमीले आनन्द लिएर गाइरहे जस्तो मलाई महसुस भयो। अनि आफूलाई लाज पनि लाग्यो कि म तिमी जति पनि नाच्न आउँदैन भन्ने। त्यो एउटा छातीमा उ गर्ने कि कस्तो के के गरेको थियो अघि
जान्छु भन्छौ माया मारेर,
हो, फेरि एकचोटि गर्दा हामी पनि गर्छौँ है त।
जान्छु भन्छौ माया मारेर।
धर्मेन्द्र thank you है, तिमीले भनेको कुरा ठिक लाग्यो कि एउटा चाहिँ मन हुनुपर्छ, केही पनि गाह्रो नहुने रहेछ कि सबै सजिलोसँग भएर जाने रहेछ। कहिलेकाहीँ चाहिँ आँखा भएर पनि नदेख्ने मान्छेहरू पनि धेरै हुन्छन् होइन। जुन कुरा धर्मेन्द्रले भन्यो नि मनको आँखाले हेर्नुपर्छ, एकदम ठिक कुरा गरेको। हाम्रो देशमा कलाकारहरू तबसम्म उनीहरू राम्रो हुँदैन जबसम्म चाहिँ हाम्रो देशको जनताले उनीहरूलाई माया देखाउँदैन। हामी कहिलेकाहीँ भन्छौँ ए फलाना इन्डियामा कस्तो राम्रो छ या अरू देशमा हलिउडमा कस्तो कस्तो कलाकारहरू छ भन्छ होइन। किनभने त्यहाँको कलाकारहरूलाई त्यही देशको मान्छेहरूले एकदम सपोर्ट गर्छ कि, सपोर्ट भने पैसा दिएर होइन कि उनीहरूको म्युजिक एप्रिसिएट गरिदिएर कि एउटा कलाकारलाई एउटा म्युजिक एकदम एप्रिसिएसन पनि उनीहरूलाई चाहिन्छ होइन। भने जस्तै मलाई पनि जस्तै सञ्जीव जस्तो मान्छेलाई हाम्रो देशको जनताले एकदम माया देखाइदियो भने उनीहरू धेरै संसारमै उनीहरू पपुलर हुने सम्भावना देख्छु म।
प्रकाशजी, हुन त यहाँले सारेगमप लिटिल च्याम्प्स नेपालमा हेर्दै आएको छु भनेर धेरै कुराहरू मेन्सन गरिसक्नुभयो। पर्टिकुलरली सञ्जीवको प्रस्तुतिले छोयो यहाँलाई?
कहिलेकाहीँ कस्तो हुन्छ भने कन्सर्ट एकदमै बोर भएर गेटमा पुगिसकेको छ अनि ठ्याक्क सञ्जीव आयो अनि गेटबाट फर्केर होइन यार यो त हेरेर जाउँ जस्तो फिल भयो क्या, त्यस्तो टाइपको चाहिँ मलाई एकदम मजा आयो। हुन त मलाई यस्तो यो फिजिकल कुरा गर्ने मन थिएन, तर सञ्जीवजीले आफैले कुरा निकालेको भएर साँच्चीकै सपना देख्नलाई चाहिँ आँखा नचाहिँदो रहेछ भन्ने कुरा पनि मलाई आज महसुस भयो। हरेक पल तपाईँले आँखा देख्दिनँ, मैले संसार हेर्न पाइरहेको छैन भनिरहँदा एट the same time तपाईँ यहाँ आइसकेपछि संसारले मलाई हेरिरहेको छ है भनेर खुसी हुनुहोस्। म चाहिँ यो तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। धर्मेन्द्र सरसँग चाहिँ म चाहिँ बागलुङमा एसएलसी दिएपछि एउटा फर्निचरमा काम गर्थेँ र +2 पढ्थेँ। त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा तपाईँलाई देखेको थियो, नेपाली तारा भइरहेको थियो, फर्स्ट सिजन होला त्यो सायद। अनि मेरो एउटा बेस्ट फ्रेन्ड छ सुरेश, अनि उसले र मैले तपाईँलाई एकदमै मन पराउँथ्यो, कस्तो स्टाइलिस छ है, कस्तो इनर्जी नक्कली छ है यो केटा भनेर हामी निकै कुरा काट्थ्यौँ तपाईँको। र त्यो स्टाइलिस, त्यो ऊर्जा, त्यो इनर्जी आजको दिनसम्म पनि छ क्या, हाउ भन्ने जस्तो लाग्छ। सो एकदमै सम्मान छ तपाईँप्रति चाहिँ। र तपाईँले चाहिँ त्यो एउटा सङ्गीतलाई बुद्धि सरको छोरा हुनुहुन्छ तपाईँ, म पर्सनली बुद्धि सरलाई यहाँबाट कतै यहीँ वरिपरि कतै हुनुहुन्छ भने म उहाँलाई एकदमै मनबाटै रेस्पेक्ट दिन चाहन्छु।
र if you don't mind, म वान लाइन चाहिँ हेर्दा राम्रो तपाईँसँग गाउन चाहन्छु, बुद्धि सरलाई डेडिकेट गर्दै, please if you don't mind one line मात्रै।
Oh, please, please.
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाटो पोइलाई रोटी। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। Thank you, thank you sir, thank you Buddhi sir, thank you.
Thank you, thank you,
Thank you very much.
Thank you, thank you so much. Okay, अब यहाँको रमझम त it's never ending हेर्नुहोस् होइन, यहाँहरूले हामीसँग फिनालेसम्मै यात्रा गर्नु छ। अहिलेको लागि सञ्जीवलाई चाहिँ फिनालेतिर पुर्याउने तर्खर गरौँ न, त्यसको लागि यहाँहरूले भोट गर्नुपर्छ।
भोटिङको लागि सजिलो छ, मोमो एप डाउनलोड गरेर नेपालभित्र र बाहिरबाट संसारभरबाट यहाँहरूले भोट गर्न सक्नुहुनेछ। साथै मोमो एपको वेबसाइट voting.momoappnepal.com मार्फत पनि यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
मेरो पर्फर्मेन्सहरू हेर्दै हुनुहुन्छ र हजुरहरूलाई मेरो पर्फर्मेन्स मन परेको छ भने मलाई भोट गरिदिनु होला भन्न चाहन्छु। मलाई भोट गर्नको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस् र म्यासेज बक्समा गई SGMP type गर्नुहोस् र एक स्पेस दिई मेरो भोटिङ कोड 15 टाइप गरी 33001मा पठाउनुहोस् भन्न चाहन्छु। Thank you.
Let's be hopeful, Sanjeev. Thank you so much for such an entertaining performance. है भाइ।
Thank you Sanjeev, thank you.
Thank you.
Thank you sir.
फेरि ब्रेकको टाइम भएको छ। It's Real Fruit Power break time.
Saregamapa little champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। Momo, more music, more movie. Download now.
Welcome back after the break. You are watching Real Fruit Power presents Saregamapa Little Champs Nepal, powered by Siddhartha Bank.
सपना सबैले बोकेका हुन्छन्, साना साना मान्छेका त अझ ठुला ठुला सपनाहरू हुन्छन्। यो मञ्चमा उत्रेपछि उनका एकपछि अर्को, अर्कोपछि अर्को गर्दै सपनाहरू पुरा हुँदैछन्।
यस, लास्ट विक उहाँले आफ्नो फेभरेट एक्टरलाई भेट्न पाउनुभयो। यो हप्ता उहाँले आफ्नो फेभरेट ग्रान्ड जुरीसँग पर्फर्म गर्न पाउँदै हुनुहुन्छ। आउनुहोस्, हामी मिलेर स्वागत गरौँ निशान भट्टराई, अभिज्ञा घिमिरे।
धनि सा ग म ध धनि सा नि ध ग म रे नि सा।
आ आ।
तिमी छौ र गीतहरू, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ। तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ।
तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ, तिमी छौ र गीतहरू।
उदाएकै दिन घाम डुबी पनि जान्छ हेर, उदाएकै दिन घाम डुबी पनि जान्छ हेर, साथै हिँड्छु यो जीवनले जहाँसम्म लान्छ हेर।
अमर अझ के छाया सकुन्जेल साथ हुन्छु, बाचा कसम झुटा लाग्छन्, मनका कुरा राखिदिन्छु।
आज भोलि जिउने रहर, आज भोलि जिउने रहर बेहिसाब जान्छ।
तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ, तिमी छौ र गीतहरू। आशा धेरै नराख है, सबलाई आफ्नै धुन छ यहाँ।
गमरे सा नि ध नि सा ग म ध नि सा नि ध ग म रे सा नि सा।
आशा धेरै नराख है, सबलाई आफ्नै धुन छ यहाँ।
सपना आखिर सबै बुन्छन्, कमै पुरा हुन्छ यहाँ। यसै पनि तिमी अघि सदा थिए रहरहरू, कल्पना झैँ लाग्छ सम्झी मदहोसीका प्रहरहरू।
आज भोलि तिम्रो रहर, आज भोलि तिम्रो रहर मेरै जस्तो लाग्छ।
तिमी बाहेकका सबै
पल व्यर्थ लाग्छ, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ। तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ, तिमी छौ र गीतहरू। Thank you so much, thank you. Thank you so much, thank you.
तिमी छौ र गीतहरू, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ। तिमी छौ र गीतहरू झनै अर्थ
र गीतहरू।
दर्शकवृन्द, तपाईँहरूले भर्खरै देख्नुभएको दृश्य, ग्रान्ड जुरी सबैले आफ्नो होस गुमाउनु भएको छ र यो बाध्य बनाउनु भएको हो निशान र अभिज्ञाको उत्कृष्ट लेभलको साधनाले, सङ्गीत साधनाले। हामी बीच यो गीतका कम्पोजर उज्जवल सागरजी उपस्थित हुनुहुन्छ। एकपटक बेजोड ताली उहाँको लागि।
Thank you so much सबैजनालाई।
होइन, सोच्ने पनि कसरी भनेको कि यस्तो गीत उज्जवलजी?
एउटा राम्रो गायक पाएपछि बन्ने चिज हो,
ओ
बन्दैन, आउँदैन, मूलत आउनु पर्यो होइन। अब उहाँ जस्तो गायक पाएपछि डेफिनेटली गीतले आफै उहाँलाई खोज्यो, मैले बनाएको पनि होइन।
Thank you so much यहाँको मेहनतको लागि हाम्रो सम्पूर्ण टोलीको तर्फबाट हार्दिक नमन यहाँलाई। Thank you so much.
एकदमै धेरै धन्यवाद। सारेगामा प लिटल च्याम्प्स परिवारलाई नै धेरै धेरै धन्यवाद।
उज्जवलको रूपमा चाहिँ नि मलाई चाहिँ त्यो लेभलको मलाई एकजना कम्पोजर आयो जस्तो लाग्यो कि हामी पहिला पहिला नादिकाजी दाईहरू, गोपाल योञ्जन, शिवशङ्कर होइन, त्यो लेभलको एउटा कम्पोजर आएको जस्तो मलाई महसुस भयो। अनि यो कम्पोजिसनको लागि चाहिँ उज्जवल एकदम thank you, एकदम धन्यवाद।
एकदमै धेरै धन्यवाद।
प्रकाशजी,
केही प्रकाश पारिदिनु होला त्यहाँबाट।
मैले न्युज सरलाई छेउमा बोलाएँ अनि घमण्डका साथ भने, सर देख्नुभयो यो हाम्रो पुस्ता हो नि भनेर। पत्रकार विजय कुमार सरको एउटा फेमस लाइन छ कि इतिहासले वर्तमानको भार थाम्न सक्दैन भनेर। इतिहासमा त्यस्ता थुप्रै अग्रजहरू हुनुहुन्छ रेस्पेक्टेड, जसले योगदान दिनुभएको छ आवाजको दुनियाँमा, शास्त्रीय गायनको दुनियाँमा, उस्तादहरू थुप्रै हुनुहुन्छ। तर मलाई गर्व छ कि निशान मेरो समयको उस्ताद हो, मेरो पुस्ता हो, मेरो साथी हो, हामी सँगै यात्रा गरेका छौँ भन्दाखेरि चाहिँ मलाई छुट्टै खालको खुसी लाग्यो। अघि न्युज सरले भने जस्तै उज्जवलजीलाई देख्दाखेरि अर्को खालको गर्व पलायो कि यो म आफ्नो समयसँग, आफ्नो पुस्तासँग यति धेरै गर्व घमण्डी छु नि, यो हाम्रो समय हो नि यार जस्तो लाग्छ। र हाम्रो समयमा यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ। मलाई यो समयमा, यो एरामा जन्मेर एकदमै खुसी छु म चाहिँ एकदमै। अभिज्ञाजीलाई धेरै धेरै शुभकामना छ, एकदमै मजा आयो। वर्षौँपछि हुन्छ नि, 40-50 वर्ष, हामी 80-90 वर्ष पुगेपछि सङ्गीत नाटक एकाडेमीतिर अथवा कतै त्यस्तो अन्तर्राष्ट्रिय किसिमको सङ्गीत सम्मेलन होला, त्यहाँनिर यो कार्यक्रम, यो पर्फर्मेन्सको फुटेज देखाइएर त्यहाँ छलफल होला। अनि त्यतिखेर म त्यहाँ साथीहरूलाई भन्नु कि यो गाउने बेलामा म लाइभ थिएँ नि भनेर। मजा आयो, मजा आयो। Thank you.
Nishan, तपाईँको अनुभव कस्तो रह्यो being a contestant of a singing reality show to singing here with another upcoming हुन्छ नि स्टार?
मैले सबैभन्दा हृदय नमन गर्नुपर्ने मेरो तीनजना गुरुवर्ग जो मेरै अगाडि हुनुहुन्छ। मैले औपचारिक शिक्षा पाउने गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूबाट मैले ज्ञान लिएँ। तर एउटा यस्तै सिङ्गिङ रियालिटी सोको मञ्चमा केही वर्ष अगाडि म यसरी नै नानु जस्तै यहाँ स्टेजमा बसेर गाउँथेँ, मलाई सुनेर उहाँहरूले जज गर्नुहुन्थ्यो होइन। र म आज मलाई मेरो लागि सबैभन्दा ठुलो कुरो उहाँहरूसँगै बसेर यसरी नानुहरूलाई अहिलेको समयमा भविष्यका उज्जवल नक्षत्रहरूलाई सुन्ने मौका जुन पाइरहेको छु, फेरि along with these
Wonderful, talented people.
these grand juries होइन, they are really grand. त्यो अवसर जुट्नु र यो समय अन्तरालभित्रमा मैले यो चिज पाउनु मेरो लागि धेरै ठुलो कुरा हो। सो म यो चिजमा धेरै हर्षित पनि छु र धेरै खुसी छु र आफूलाई यसरी नै अगाडि बढाइराख्ने प्रयत्न गर्छु।
Thank you so much. यहाँको यात्राहरू अझै अगाडि बढ्दै जाउन् र यसरी नै आउँदै गरेका सिताराहरूलाई यहाँले लिड गर्दै जानुहोस्। हाम्रो हार्दिक शुभकामना Nishan.
Thank you so much.
Thank you so much. It's always an honor to hear you, Nishan.
Thank you, thank you so much. Thank you.
Okay, अब उहाँहरूको यो भलाकुसारी चढ्दै गर्छ। It's kind of a result time. आजको अभिज्ञाको प्रस्तुतिको लागि हाम्रो ग्रान्ड जुरीले कति पर्सेन्टेज दिनुभएको छ? अभिज्ञा, गेस गर्नुहोस् त, कति सजिलो गेस छ।
अब सबै 10 नै 10 छ। 90 and 100%.
Thank you.
त्यस्तै अब जजेसको पनि स्कोर हेरौँ। उठेर आएअनुसार 10 नै हो, 10 and then Kali Prasad ji 10,
No doubt, that's a blockbuster performance.
50 upon 50.
Congratulations, Abhigya. With that, chartbuster, blockbuster, केही छ यहाँहरूको साइडबाट अभिज्ञाको लागि? इन्दिराजी?
कहिलेकाहीँ के कस्तो लाग्छ भने सायद भगवान्ले पनि एक दुईटा राम्रो अवसरहरू दिन्छ कि जिन्दगीमा, होइन? अलरेडी राम्रो गाउने मान्छेलाई चाहिँ खास हामीले टपक्क समातेर ल्याउन पाएको हो कि खास उहाँ अलरेडी ट्यालेन्टेड हुनुहुन्छ। यो एउटा प्लेटफर्म छ, यो प्लेटफर्म नै बनेको नै उहाँहरूको लागि हो कि यो जति पनि तपाईँले बत्ती, यो जति पनि सबैजना हामी जुटेको छौँ होइन, यो देशलाई राम्रो गाउने मान्छे दिनको लागि नै हो कि यो सबै काम भइरहेको कि यो तपाईँहरूको लागि भइरहेको हो। अनि निशानको केसमा है, सरस्वतीको वरदान, नेपालको शान निशान।
काली प्रसादजी,
एउटै लाइनमा भन्छु ल, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ।
New sir.
मलाई एकदम तिमीमाथि एकदम गर्व छ मलाई है। यस्तो गाह्रो गीत होइन, यस्तो सजिलो ढङ्गबाट तिमीले गायो कि अब चाहिँ म अभिज्ञालाई सबैलाई म के भन्छु भनेदेखि तिमीहरू यो हामीले यो कम्पिटिसन त कम्पिटिसन हो, त्यो लेभलबाट तिमीहरू माथि गइसक्यो कि अब हाम्रो छ नि तिनैजना जजको मुखमा चाहिँ त्यस्तो हात राखिदियो कि नबोल भनेर नि, त्यस कारणले यस आज चाहिँ केही बोल्दिनँ ल है।
ग्रान्ड जुरीबाट चार्टबस्टर, जजेसबाट ब्लकबस्टर। अब अगाडि यात्रा तय गर्नको लागि हामीलाई चाहिन्छ भोट। अभिज्ञालाई भोट गर्ने धेरै माध्यमहरू छन्, जसमध्ये मोमो एप डाउनलोड गरेर यहाँ भोट गर्न सक्नुहुन्छ। त्यसै गरी
voting.momoappnepal.com हाम्रो वेबसाइट।
नमस्कार, म अभिज्ञा घिमिरे। मलाई भोट गर्न मोबाइलको मेसेज बक्समा SGMP type गर्नुहोस् र मेरो भोटिङ कोड 01 टाइप गरेर 33001मा पठाउनुहोस्। धन्यवाद।
र भोटिङ लाइन खुल्ला रहनेछ सोमबार मध्याह्न 12 बजेसम्म।
Abhigya, thank you so much. Thank you, darling. Keep working hard. Thank you.
Thank you, Abhigya.
Prakashji, प्रस्तुतिहरू अब बाँकी त हामी भोलिको श्रृङ्खलामा हेर्छौँ नि। आज चाहिँ यहाँले अब टेलिभिजनमा हाम्रो डोको युट्युब च्यानलमा त हेर्नु भइरहेको, सुन्नु भइरहेको थियो होला। लाइभ प्रत्यक्ष पहिलोपटक सुन्नुभयो हाम्रो भाइ बहिनीलाई, के फरक पाउनुभयो?
एकदमै खुसी लाग्छ। जस्तो सुरु सुरुका दिनमा चाहिँ गलत पेसा छानियो कि, यसमा भविष्य छैन कि, सबैजनाले, समाजले, बाबा आमाले, परिवारले, सबैजनाले चिन्ता व्यक्त गर्नुहुन्थ्यो। र आज मैले अघि न्युज सरलाई पनि सोधेको थिएँ, रेडियो नेपालमा अथवा त्यतिखेर लाइभ गर्दादेखि आज यो ह्युज सेटसम्म आउँदाखेरि कस्तो फिल हुन्छ सर भनेर मैले सरको एक्सपिरियन्स पनि लिन खोजेको थिएँ। खासमा मलाई त्यस्तो खालको एउटा भाइब्स आयो कि मनमा चाहिँ। सँगै मैले यहाँ देखिरहेको छु सयौँजना मान्छेले रोजगार पाइरहनु भएको छ। मलाई लाग्छ अबको केही वर्षपछि नेपालको अर्थतन्त्रको आधा हिस्सा चाहिँ हामी सङ्गीतले धान्छौँ जस्तो मलाई महसुस भइरहेको छ। यो सबैजना जति पनि स्पोन्सरहरू हुनुहुन्छ, जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ, जति पनि अडियन्स देश विदेशबाट हेर्ने अडियन्सहरू हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले हाम्रो दोकान यस्तो राम्रोसँग चलाइरहनु भएको छ कि हामीले त्यो दोकानमा नयाँ नयाँ चिजहरू राख्न पाइरहेका छौँ। Thank you so much भन्न चाहन्छु। मलाई अझै आत्मविश्वास बढिरहेको छ यहाँ आएर। Thank you.
Prakashji, सम्पूर्ण टिमको प्रतिनिधित्व गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा यहाँको उपस्थिति र योगदान, जुन किसिमले यहाँले सङ्गीतलाई मनोरञ्जनको मात्र होइन समाज सुधारको माध्यम बनाइरहनु भएको छ, त्यसको लागि हार्दिक आभार र साथै यहाँको उपस्थितिले आजको हाम्रो श्रृङ्खलालाई अझ शोभनीय बनाइदिएको छ। Thank you so much. Grand juries, we are looking up to यहाँहरूको भोलिको प्रस्तुति। आज जो जसले प्रस्तुति दिनुभयो, thank you. With that, till we meet again,
Keep watching Galaxy 4K television र डोको युट्युब च्यानल।
Saregamapa Little Champs नेपालका आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई भोट गर्नको लागि मोमो एप डाउनलोड गर्नुहोस्। होम पेजमा रहेको लिटल च्याम्प्स ब्यानरमा क्लिक गरी आफूलाई मन परेका कन्टेस्टेन्टहरूलाई छानेर भोटिङ बटन थिच्नुहोस्। मन परेको प्याकेज छान्नुहोस् र भोटिङ बटन क्लिक गर्नुहोस्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेबिट कार्ड, क्रेडिट कार्ड तथा अन्य सबै प्रकारका पेमेन्ट गेटवे प्रयोग गरी क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो लगइन विवरण भरेर कन्फर्म गर्नुहोस्। मोमो, more music, more movie. Download now. Real Fruit Juice presents Saregamapa Little Champs Nepal.
त्यसैले त रियल जुस रियल हो नि।
Powered by Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई। In association with Dish Home, खुसीको connection.
Dish Home, खुसीको connection.
Driven by Hero.
Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
Associate sponsor, Eco Panel Nepal.
Nepal Eco Panel, विश्वासिलो प्रिफ्याबको एक मात्र नाम।
Insurance partner, LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि। Skin care partner, Joy Honey and Almonds.
Joy Honey and Almonds Body Lotion, खमासा दूर, नरिशमेन्ट भरपूर।
Red carpet partner, Yeti Carpet. Yeti carpet किन्दा पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। एसोसिएट स्पोन्सर महालक्ष्मी पेन्ट, अब रङ्गिनेछ नेपाल। पर्ल प्रिमियम कतरनी राइस, खाना खेर नफालौँ। बोरो plus antiseptic cream.
Boro plus, एउटा यस्तो क्रिम जो निभाउँछ अनेक roles. Boro plus.
Fun partner, Everfun.
सबैको एउटै रोजाइ, chocolate Everfun.
Noodles partner, Preeti Noodles.
मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल।
पिरो चाहिएमा प्रीति नै खाउँ।
Food delivery partner, Foodmandu. Biscuit partner, Nebico.
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Health awareness partner, Banau Healthy Hero, an initiative of Samyak Diagnostic. Home appliances partner, Baltra.
Baltra, complete range of big and small appliances. Live your home.
Voting partner, Momo app, music and movies. Furniture partner, Mangal Decor.
A shop for premium range of Indian Royal solid wooden and carving furniture.
LED partner, Pixel Touch. Studio partner, Tokha Film Studio. Recruitment partner Srijana Sutra. Mobility partner Pathao. Hospitality partner Hotel Green Horizon and Restaurant. Jewellery partner Karnika. Clothing partner Husky from the Himalayas. Laltin Store, illuminate your style. Washa Boutique. Exclusively marketed by Telesense, Intelligence in Televisual Advertising. A presentation of Nobody Production.